वैदिक ज्योतिषमा एउटा यस्तो ग्रह स्थिति छ जसलाई जीवनमा आफ्ना इच्छाहरू पूरा गर्ने सबैभन्दा महत्त्वपूर्ण ढोका मानिन्छ। यो हो जन्मकुण्डलीको 11औं भावमा बसेको चन्द्रमा। ज्योतिषका प्रामाणिक ग्रन्थहरूले त यसलाई सबै प्रकारका सुख, सुविधा र सम्मानको प्रवेशद्वार नै भनेका छन्। ल आउनुहोस्, आज यसैको बारेमा अलिक गहिरिएर कुरा गरौँ।
हो, शास्त्रीय ग्रन्थहरूमा ठ्याक्कै यही शक्तिशाली वाक्यांश प्रयोग भएको छ, इच्छापूर्तिको द्वार। यसले नै हाम्रो आजको विश्लेषणको सार बताउँछ। यो कुनै सामान्य ज्योतिषीय स्थिति होइन, यो त साँच्चै मनोकामना सिद्धिको प्रवेशद्वार हो। अब प्रश्न उठ्छ, यो द्वार खुल्छ तरी कसरी?
ल, यो कुरा बुझ्नको लागि सबैभन्दा पहिला त हामीले 11औं भाव र चन्द्रमाले छुट्टा छुट्टै के अर्थ राख्छन् भनेर जान्नुपर्छ।
ज्योतिषशास्त्रमा 11औं घरलाई भनिन्छ लाभभाव। नामै काफी छैन त? मतलब यो घर हो आम्दानीको, नाफाको, साथीभाइको र जीवनमा हासिल गरिने सबै भौतिक उपलब्धिहरूको। हाम्रा जति पनि महत्वाकांक्षा छन् ती पूरा हुन्छन् कि हुँदैनन् भन्ने कुरा यही घरले देखाउँछ।
अनि जब मन र समृद्धिको कारक मानिने चन्द्रमा यही लाभ भावमा आएर बस्छ, तब त परिणाम साँच्चै अद्भुत हुन्छ। किनभने 11औं घर एक उपचय घर हो, अर्थात् वृद्धिको घर। यहाँ चन्द्रमा जस्तो सौम्य ग्रहले आफ्नो सबैभन्दा राम्रो फल दिन्छ, जसले व्यक्तिलाई आर्थिक र सामाजिक दुवै रूपमा एकदमै सफल बनाउँछ।
महर्षि भृगुले त यस्तो मान्छेको व्यक्तित्व कस्तो हुन्छ भनेर प्रष्टै भन्नुभएको छ। उनीहरू एकदमै विद्वान र ज्ञानी हुन्छन्, स्वभावले दयालु र परोपकारी हुन्छन्, त्यसैले समाजमा पनि खुबै सम्मान पाउँछन्। आफ्नो मिठो बोली र चलाख व्यवहारले जो कोहीलाई पनि सजिलै आकर्षित गर्न सक्छन्। र सबैभन्दा महत्त्वपूर्ण कुरा, उनीहरूको जीवनमा पैसा कमाउने एउटा मात्र होइन, अनेकौं बाटाहरू खुल्छन्।
ल, अब आउँछ यो योगको सबैभन्दा महत्त्वपूर्ण अनि सबैभन्दा रोचक पक्ष। सबैको लागि फल एउटै हुँदैन। चन्द्रमाको आफ्नै अवस्था, मतलब त्यो शुक्ल पक्षको बलियो चन्द्रमा हो कि कृष्ण पक्षको कमजोर, त्यसले व्यक्तिको भाग्यलाई दुई बिल्कुलै फरक दिशातिर लगिदिन्छ।
यहाँ हेर्नुहोस् त, भिन्नता कति आकाश पातालको छ। एकातिर यदि चन्द्रमा बलियो छ, मतलब पूर्णचन्द्र छ भने व्यक्तिले असाधारण धन, राजकीय सुख सुविधा र महँगा गाडीहरू समेत पाउँछ। उसको आम्दानीको स्रोत पनि एकदमै पवित्र र नैतिक हुन्छ। तर अर्कोतिर यदि चन्द्रमा कमजोर अर्थात् क्षीण चन्द्र छ भने जीवनमा आर्थिक अस्थिरता, फजुल खर्च र पैसा बचाउन गाह्रो हुने जस्ता समस्या आउँछन्। कहिलेकाहीँ त गलत बाटोबाट पैसा कमाउने जोखिम पनि बढ्छ।
11औं घरमा बलियो चन्द्रमाले त राजयोग जस्तो शक्तिशाली योग नै बनाइदिन्छ। अब राजयोग भनेको कुनै सानोतिनो कुरा होइन। यो योगले व्यक्तिलाई राजा समान वैभव, पद र प्रतिष्ठा दिलाउँछ। यो त महासौभाग्यको संकेत हो।
यो ग्रह योगले हाम्रो जीवनमा कुन घटना कहिले घट्छ भन्ने रोचक संकेत पनि गर्छ। शास्त्रले केही खास उमेरहरूको बारेमा बताएको छ, आउनुहोस् हेरौँ।
ज्योतिषीय सूत्रहरू भन्छन् कि यस्तो व्यक्तिको जीवनमा 21 वर्ष कटेपछि सन्तान सुखको सुरुवात हुन्छ। त्यस्तै 25 वर्षको उमेरमा राम्रो गाडी किन्ने वा पाउने एकदमै बलियो सम्भावना हुन्छ। र जीवनको एउटा महत्त्वपूर्ण मोड 50औं वर्षमा सन्तानबाट ठूलो सुख र पारिवारिक विस्तारको पूर्ण आनन्द प्राप्त हुन्छ।
अब हरेक राम्रो योगसँग केही चुनौतीहरू पनि जोडिएका हुन्छन्, तर राम्रो कुरा के हो भने शास्त्रले ती चुनौतीहरूको सामना गर्ने उपाय पनि सँगसँगै दिएको छ। जस्तै यो स्थितिले कहिलेकाहीँ कडा खालको ज्वरोको जोखिम ल्याउन सक्छ, तर आयुमा भने यसले असर गर्दैन। यदि चन्द्रमा कमजोर छ भने फुजुल खर्च गर्ने बानी बढ्न सक्छ। शारीरिक रूपमा यो भावले जाङ र देब्रे पाखुलामा प्रभाव पार्ने हुनाले यी अङ्गहरूको विशेष ख्याल राख्नुपर्ने हुन्छ।
अझ रोचक कुरा के छ भने अरू ग्रहहरूसँगै आयो भने त यसको फल कैयौं गुणा बढ्छ। जस्तै यही चन्द्रमासँग शुक्र ग्रह पनि आएर बस्यो भने व्यक्तिले अत्यधिक विलासिता र सुखभोग प्राप्त गर्छ। र यदि बृहस्पतिसँगै बस्यो भने त झन गजकेसरी योग बन्छ, जसले व्यक्तिलाई समाजमा उच्च पद र सम्मान दिलाउँछ।
त्यसो भए यदि चन्द्रमा कमजोर छ भने के गर्ने त? शास्त्रले केही एकदमै सरल तर शक्तिशाली उपायहरू दिएको छ। पहिलो, आफ्नी आमाको आशीर्वाद लिइरहने। दोस्रो, पूर्णिमाको व्रत बस्ने। तेस्रो, दूध वा चिनी जस्ता सेता वस्तुहरूको दान गर्ने। र चौथो, भगवान शिवको स्तुति गर्ने। यसो गर्नाले आम्दानी बढ्ने र मनमा शान्ति मिल्ने विश्वास छ।